बिरुवा चाहिँ मैले रोप्नु पाइनँ, तर अहिले हामी अन्तिममा चाहिँ एउटा एउटा रोपेर जान्छौँ है। चाहिँ टक्कसँगले। ल अब के को बिरुवा रोप्न आँट्नु भयो आमा?
चिउरीको बिरुवा रोप्नु।
चिउरीको है, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात भने जस्तै आज चाहिँ हाम्रो आमाज्यूले चाहिँ चिउरीको बिरुवा रोपिरहनु भएको छ। ल हाम्रो कमन भाइ चाहिँ यहाँ रुखबाट चाहिँ एकदम ठुलो रुखबाट चाहिँ लड्नु भएको छ। ल बल्ल बाँच्नुभयो।
यी यत्रो चिप्लियो
ए अब अनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान यो तपाईँलाई कस्तो लाग्छ?
हामी यस्तो मलाई यो राम्रो लागेको छ। जे होस् सबैले यसरी गर्न पाऊँ, हामी पनि आउन पायौँ, खुसी लाग्यो। जे होस् उहाँले गर्दाखेरि हामी पनि आउन पायौँ।
हो, आज चाहिँ हामी कहाँ छौँ भन्देऊ त ट्याक्क?
अब आँट्नु पर्ला जस्तो छ है अब,
हामी यो हातेमालो क्षेत्रमा छौँ। आज चाहिँ हाम्रो श्रमदान क्षेत्र, आज श्रमबार भएको कारणले
किनभने नि अब यो के अरे
सोमबार भएको कारणले शनिबार हो, शनिबारले चाहिँ सोमबार भनेर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले राखिदिनु भएको छ होइन।
भइसकेको छ होइन, अब चाहिँ हामी आइसकेको छ नि होइन,
र आज चाहिँ हामी यहाँ आएका छौँ होइन, र यति धेरै हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ होइन।
आइसकेको।
र अहिले चाहिँ हामी चाहिँ ट्याक्क श्रमदाताज्यूहरूसँग चाहिँ हामी छौँ र हामी चाहिँ भिडियो खिचिरहेको छौँ, किनभनेदेखि अब श्रमदाताज्यूहरूले चाहिँ यति धेरै मिहिनेत गर्नुहुन्छ, विभिन्न ठाउँबाट चाहिँ आएर यहाँ रोप्नु भएको छ।
हस्, धन्यवाद दिदी है त। ल होइन, यो के पाहाडको फेरि यो
अनि हामीले यसरी भिडियो बनाएन, हामीले होइन समाचारहरू लेखेन भने चाहिँ अब उहाँहरूले यो ठाउँमा आएर यसरी विकास गरेको थाहा हुन्न नि त। त्यही भएर पनि हामीले चाहिँ यसरी चाहिँ भिडियोहरू लिइरहेको छौँ।
सानो
अब हामी चाहिँ दुईजना जाँदैछौँ। अब हामीले बोट बिरुवा रोपिसक्यौँ भन्दा पनि आज तिमीले बोट रोप्यौ, बिरुवा रोप्यौ?
आज चाहिँ रोपिनँ नि मैले, आज भर्खरै आएको, अघि भर्खरै आएको।
के को बिरुवा रोप्यौ? केही रोप्यौ नौ? ए हजुर, भनेपछि आज तिमी र मैले रोप्यौँ है, तर नि एउटा मैले पनि होइन, म अलिक ढिलो आएँ कि अब त्यही त हो होइन। अब घरमा पनि काम गर्नुपर्ने हुन्छ, घरको पनि बिहान धेरै काम हुन्छ होइन, पूजापाठ भन्यो, उखा सुँगुर भन्यो है, हरेक कुराहरू हुन्छ। घरको सबै काम गरेर चाहिँ आउँदाखेरि अलिकति ढिलो भयो। आएर चाहिँ यहाँ अब सबैको अब फेरि इन्टरभ्यूहरू लिँदा होइन, अब यति धेरै श्रमदाताज्यूहरूले विभिन्न ठाउँबाट आएर बोट बिरुवा रोप्नु भएको छ होइन। अनि उहाँहरूले रोपेको अब हामीले भिडियोहरू बनाइएन भनेदेखि त होइन अब यहाँ विकास भएको थाहा हुँदैन नि त। त्यही भएर चाहिँ आउँदा आउँदै अब त्यस्तै भिडियोहरू बनाउँदै अब ढिलो भयो है। र बोट बिरुवा चाहिँ मैले रोप्नु पाइनँ, तर अहिले हामी अन्तिममा चाहिँ एउटा एउटा रोपेर जान्छौँ है।
ओके, हाम्रो
र अब चाहिँ हामी लगभग हामी एउटा एउटा रोप्ने छौँ भन्दा पनि हामी पहिला रोपौँ होला है, हामीले भनिहाल्नु भयो होइन। एउटा एउटा चाहिँ हामी रोपिसक्छौँ, अनि मात्रै हामी त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ हामी गर्छौँ। र अहिले चाहिँ भएको कमन भाइ, ल अहिले नै होइन त्यस्तो। ल हाम्रो कमन भाइ चाहिँ यहाँ रुखबाट चाहिँ एकदम ठुलो रुखबाट चाहिँ लड्नु भएको छ।
ल धन्नै यी यत्रो चिप्लियो
ल बल्ल बाँच्नुभयो। ए अब तपाईँले के आफ्नो आत्महत्या गर्न खोज्नु भएको हो?
होइन नि, म खास जोगिनु खोजेको कि चिप्लेर चाहिँ धन्न लडेँ कि यहाँबाट यो रुखबाट नि, यो रुखबाट धन्नै लडेँ नि म।
अनि ए भनेपछि हजुर कहाँबाट लडेर झर्नुभयो र यो रुखले? ए भनेपछि है,
यत्रो ठुलो रुखबाट धन्नै लडेँ नि।
ओहो यो ठुलो रुखबाट चाहिँ तपाईँ लड्नुभयो।
ठुलो रुख, अनि यसलाई नै पक्रेँ नि त मैले, त्यही रुखले बचाएँ।
ए भनेपछि यही रुखले बचायो तपाईँलाई? ए मर्नु आँट्नु भयो कि के हो, कसैले पीडा दियो कि भने?
100 वर्ष बाँच्ने योजना देउसी रे।
हो, हाम्रो कमान सिंह राई हुनुहुन्छ, एकदम हँसिलो खुसिलो। र दर्शकबिन अहिले चाहिँ हामी यहाँ बोट बिरुवा रोप्ने अभियानमा छौँ र अहिले चाहिँ तपाईँले हेरिराख्नु भएको छ उमा अफिसियल भ्लग, र तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु आजको दिनको विशेष गरी यसरी चाहिँ गीत गाउँदै बोट बिरुवा रोप्दै हुनुहुन्छ। हामी चाहिँ यसरी जाँदैछौँ मासतिर। हो ल यसरी चाहिँ गीत गाउँदै आजको श्रम, आजको बोट बिरुवा रोप्ने कार्यक्रम चाहिँ एकदम भव्य रूपमा चाहिँ यसरी सफल हुँदैछ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ हजारौँ हाम्रो श्रमदाताहरू आज यो धरान श्रम सांस्कृतिक पार्कदेखिको अलिकति मासतिर।
पल्लो साइड पनि छैन नाना, पल्लो साइड पनि छैन।
हजुर, पल्लो साइड पनि छ।
जाउँ न त एकचोटि यसो हेरेर।
र अब हामी हो यताबाट जाउँ न त है।
यताबाट यताबाट यस्तो
अब हामी अगाडि जाँदैछौँ, हेर्दै गर्नुहोस्। ओ my God, हो यो जङ्गलहरू चाहिँ सबै फारिएको छ। आज चाहिँ फारेर चाहिँ यसरी रोप्नुहुन्छ। हाम्रो सानो बहिनीले पनि रोप्नु हुँदैछ बिरुवाहरू। के को बिरुवा रोप्नुभयो बहिनी?
ला बिरुवाको नाम थाहा छैन।
यो बिरुवा चाहिँ सायद तिमीलाई थाहा छ लिला बहिनी?
कहाँदेखि आउनुभयो? यो पनि मलाई पनि थाहा छैन।
भनेपछि जमुना जस्तो छ है हेर्दा चाहिँ, सायद जमुनै होला यो होइन?
कहाँदेखि आउनुभयो हजुर?
म धरान 17 रेलवेबाट हो।
ए धरान 17बाट। र उहाँ बहिनी चाहिँ धरान 17बाट आउनुभएको रहेछ र बिरुवा रोपिसक्नु भएको छ उहाँले। र यता हाम्रो दाइज्यूले चाहिँ माथि फारिरहनु भएको छ भनेदेखि यता पनि बिरुवा रोप्नु हुँदैछ हाम्रो बहिनीज्यूहरूले। र त्यसै गरी यता पनि रोप्ने काम धमाधमी नै भइरहेको छ। यता हाम्रो आमाज्यूले चाहिँ बिरुवा रोपिराख्नु भएको छ, रोप्नुलाई चाहिँ टक्कसँगले। ल अब के को बिरुवा रोप्न आँट्नु भयो आमा?
चिउरीको बिरुवा रोप्नु।
चिउरीको है, चिउरीको चिल्लो पात एकदमै सिरानी लाउन देऊ बहिनीको दाहिने हात भने जस्तै आज चाहिँ हाम्रो आमाज्यूले चाहिँ चिउरीको बिरुवा रोपिरहनु भएको छ। र यहाँ चाहिँ ढुङ्गा ढुङ्गा पनि रहेछ है आमा। हो आमा कति नम्बरबाट आउनुभयो? हजुर 16बाट है।
नानी
मेरो छिमेकी नै हुनुहुँदो रहेछ आमा चाहिँ। र मेरै घरमुनिबाट आउनुभएको छैन।
घरमुनि हो।
र आज चिउरीको बिरुवा पनि लिएर चाहिँ टक्क कहाँबाट ल्याउनु भयो यो चिउरीको बिरुवा?
यहीँ ल्याएको थियो।
ए यहीँ ल्याएको रहेछ हो। ल ठिक छ। ल आमा राम्रोसँग रोप्नुहोस् है। चिउरीको बिरुवा रोपिरहनु भएको छ आमाज्यूले। र यता हाम्रो दाइले चाहिँ तलबाट चाहिँ रुखको बिरुवाहरू चाहिँ बचाउनुपर्छ नकाट्नै भनेर चाहिँ भनिरहनु भएको छ। एकदमै वनमारा जति चाहिँ छपक्कै पार्नुपर्छ भन्दै भनिरहनु भएको छ। ल अब हामी अगाडि जाँदैछौँ। यता हाम्रो भाइले पनि बिरुवा रोपिसक्नु भएको छ।
रोपेको यो टेकेर गएछ क्या।
ओहो है बर्बाद छ हौ।
मजाले रोपिदिँदैन, रोपेपछि त्यो छेउकुना त्यो ढुङ्गाहरू लगाइदिँदैन, अनि त्यही भएर सानो सानो भएर देखिँदैन, कुल्चिँदै हिँड्छ।
हो है त्यही भएर ठुल्ठुलो भए त अब देखिँदैन, सानो सानो भएर पनि।
अलिक ठुल्ठुलो भएर देखिन्छ। अब यतिको बिरुवाहरू त देखिन्छ, योभन्दा सानो यो त अम्बक पनि होइन, यो फुल जस्तो
यो चाहिँ के को बिरुवा? ओहो अमुक पनि होइन। यो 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 चाहिँ के को बिरुवा हो?
देख्नुहुन्छ।
चिउरीको।
चिउरी जस्तो रहेछ।
चिउरी चिउरी। ल हजुर चाहिँ कहाँबाट आउनुभएको?
चिउरीको हामी पथरी संसारे।
अहो पथरीबाट आउनुभयो।
हजुर
र विशेष गरी आज यो श्रमकै लागि आउनुभएको, बोट बिरुवा रोप्नुकै लागि?
हजुर, बोट बिरुवा रोप्नुको लागि हामी आएका आज सबै पथरी संसारे वडा नम्बर 9 पिपल डाँडा, अनि हाम्रो युवा क्लबबाट आएको हामी
ए को को आउनुभयो पथरीबाट? हजुर ए युवा क्लबबाट चाहिँ आज चाहिँ कतिजना आउनुभएको छ?
49 जना आएको
ओहो टन्नै आउनुभएको रहेछ।
बस रिजर्भ गरेर आएको छौँ।
ए र तपाईँको नाम?
मेरो सुभद्रा राई हो।
सुभद्रा राई हुनुहुन्छ है। अनि कस्तो लागिरहेको छ त आज?
यो बिरुवा रोप्नु पाउँदा खुसी लागिरहेको छ। यसरी नै जे होस् विकास हुँदै जाउँ, सबैले गरेरै हुन्छ नि त, एकजनाले गरेर त हुँदैन यो भनेको
पक्कै पनि हो। अनि पथरीतिर पनि के यस्तो बोट बिरुवा रोप्ने अभियानहरू चलाइराख्नु भएको छ कि कस्तो के छ त्यताको पनि अलिकति जानकारी?
छ। हाम्रो महिला जागृति छ पथरीमा वडा नम्बर 9मा।
हजुर हजुर।
बोट बिरुवा हामी रोप्छौँ, उहाँ पनि राम्रै छ, वन हामीले चलाइरहेको छौँ होइन।
ए
अनि बोट बिरुवा रोप्नु हामीलाई उहाँ जङ्गल यसरी नै फाँड्नु जान्छौँ, ठुलै छ वन।
ए भनेपछि जस पथरीमा पनि यो अभियानहरू चलिरहेको छ, बोट बिरुवा रोप्ने अनि सरसफाइ गर्ने कार्यक्रमहरू है।
हजुर चलिरहेको सरसफाइ बाटोहरू, अस्ति बाटोको त्यो छेउछेउको बोट बिरुवाहरू अब बिजुली तारहरूले ठुलो भयो भने डिस्टर्ब गर्छ भनेर फाँडफुँड गरेर हाम्रो वाडाबाट नै सबै गाउँबाटै सहयोग गरेर हामीले वाडाको अध्यक्षहरू जम्मै भएर सबै सफा गरेको छौँ छेउछाउ।
हजुर हजुर हजुर। ए
त्यो
र त्यसै गरी अब तपाईँ आज धरानमा आउनुभएछ, यो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान, यो बोट बिरुवा रोप्ने अभियानमा आउनुभएको छ र एकदमै बोट बिरुवा पनि हातमा छ होइन, र रोपि पनि सक्नु भएको होला कति त। अनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान यो तपाईँलाई कस्तो लाग्छ?
हामी मलाई यो राम्रो लागेको छ। जे होस् सबैले यसरी गर्न पाऊँ, हामी पनि आउन पायौँ, खुसी लाग्यो। जे होस् उहाँले गर्दाखेरि हामी पनि आउन पायौँ,
हो, भनेपछि पहिलोचोटि हो तपाईँहरू आउनुभएको?
हामी अब पहिलाचोटि हो यो,
भनेपछि जस उहाँले गर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले गर्दा चाहिँ तपाईँहरू पनि आज यो ठाउँमा आएर होइन रोप्नु पाउनुभयो होइन, एकदम खुसी हुनुहुन्छ है।
हामी पनि आउन पायौँ, रोप्न पायौँ, खुसी छौँ।
ल त्यसै गरी तपाईँ जाँदा जाँदा के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई?
अब सबैजनालाई के भन्न चाहन्छु भने सबैले यसरी नै विकास गर्दै जाऊँ। नेताहरूले कता कता ठुलो बडाहरूले होइन, त्यो हामीलाई यसरी सबैले गर्नु थाल्नु भयो भने हामी पनि गाउँकोहरू पनि यसो लु सबैले गरेछ भनेर आँट हुन्छ जेल।
एकदम एकदम हस्, ल धन्यवाद तपाईँलाई। र उहाँ दिदी चाहिँ पथरीबाट आउनुभएको रहेछ र पथरी संसारीबाट चाहिँ आउनुभएको रहेछ र बोट बिरुवा पनि रोपिसक्नु भएको छ। र विशेष गरी चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले गर्दाखेरि चाहिँ आज हामी यो ठाउँमा आउनु पायौँ र यसरी चाहिँ बोट बिरुवा रोप्नु पाएका छौँ, एकदम हामी खुसी छौँ भनेर पनि उहाँले जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। र एकदम धेरैभन्दा धेरै हाम्रो श्रमदाताज्यूहरू आज यहाँ उपस्थित हुनुहुन्छ र एकदमै यो भिर पाखा यो जङ्गलमा यो एकदमै घारी छ, एकदमै घारी, यो घारीहरू चाहिँ फारेर चाहिँ यहाँ चाहिँ बोट बिरुवाहरू थरी थरीको बोट बिरुवाहरू चाहिँ रोप्ने अभियान अगाडि बढिरहेको छ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। र म अब अगाडि बढ्न चाहन्छु दर्शकवृन्द र अरूसँग पनि म जोडिन चाहन्छु र कस्तो लागिरहेको छ तपाईँहरूलाई हेर्दै गर्नुहोस् म अनलाइन टिभी। र दर्शकवृन्द अब चाहिँ म माथि जाँदैछु एकदमै यसरी चाहिँ। ल अब हामी अगाडि जाँदैछौँ, एकदमै घारी छ नि त।